विवादले कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 बिसफाटामा रहेको प्याराताल संरक्षणविहीन बनेको छ। झण्डै 4 दशकदेखि भारतीय पक्षसँगको सीमा विवादले तालको संरक्षण हुन सकेको छैन। सलिना सेठीको रिपोर्ट।
पुरानो तालको रूपमा परिचित प्याराताल अहिले भारतीय पक्षले आफ्नो क्षेत्रमा गाभ्न खोजेकाले पर्यटकीय स्थलका रूपमा विकास गर्ने कि नगर्ने अन्यलमा पुनर्वास नगरपालिका छ। सीमा स्तम्भ तालभन्दा 500 मिटर ओर हुँदा पनि भारतीय पक्षले ताल भारतीय क्षेत्रमा भएको दावी गर्दा समस्या भएको हो। स्थानीय तहमा आफू आइसकेपछि तालको विषयमा समाधान खोज्न दुई पटक निर्णय सहित केन्द्र सरकारमा पत्राचार गरिएको नगरपालिकाका जनप्रतिनिधिहरूको दावी रहेको छ।
विज्ञहरूसँग कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अहिले ग्लोबल मार्फत यो अहिले हाम्रो पक्षमा छैन, यो इन्डियाको पक्षमा छ भनेर उहाँहरूले भन्दाखेरि हामीलाई यो सबैभन्दा यो आपत्ति छ। कहिले बनायो, कुन किसिमले बनायो, यो भनेको होइन। यहाँ बसोबास भएदेखिको कमसेकम हामी त्यो तालभन्दा 500 मिटर दक्षिणतिर अहिलेसम्म 195 पिल्लर पनि जस्ताको त्यस्तै छ।
केन्द्र सरकारले सीमा सर्वे टोली गठन गरेको भए पनि टोलीको ढिला सुस्तीले विवाद चुनिँदै गरेको र विवाद सुल्झाउन सम्बन्धित निकायले पहल नगर्दा ताल ओझेलमा परेको हो।
त्यो हामी 2044 सालतिर 6 कक्षामा पढ्दा पिकनिक जाँदा हाम्रै भूभाग भनेर हामी पिकनिकमा गएका थियौँ र अहिले यो बिचमा अलिकति भारत र नेपालको सीमाको विवादको कारण त्यो अहिले ओझेलमा परेको छ।
पूर्व पश्चिम करिब 3 किलोमिटर लम्बाइमा फैलिएको तालको संरक्षणका लागि स्थानीयले काँडेतार लगाउँदा भारतीय पक्षले अवरोध सृजना गरेको थियो। सीमा विवाद सुल्झाउन सम्बन्धित निकायसँग पहल गरिरहेको जनप्रतिनिधि बताउँछन्।
दुवैतिरबाट हाम्रो जीविसले पनि भारतबाट पनि यसलाई संयुक्त रूपमा चाहिँ ठेक्का दिने धेरै वर्षसम्म चलिराख्यो र गर्दा गर्दा अहिले हाम्रो जुन 54-55 सालको जुन सर्वेले चाहिँ अहिले हामीलाई थाहा भयो। तत्कालीन अवस्थामा चाहिँ यहाँ पिलरहरू खडा गरियो र हाम्रो यहाँको स्थानीय बासिन्दाहरू लगायत हाम्रो सम्पूर्ण छिमेकी जिल्लाहरू लगायत चाहिँ एउटा आन्दोलित भएर।
मुलुकमा धेरै खाले व्यवस्था परिवर्तन भइसक्दा पनि प्यारातालमा भारतीय पक्षको एकाधिकार अन्त्य नहुँदा स्थानीयवासी भने निराश भएका छन्।
यहाँको जैविक विविधताले यो एकदम यसलाई अब व्यवस्थापन नगरपालिकाको पनि ध्यान गएर वडा कार्यालयको अनि यसलाई व्यवस्थापन गर्यो भने यो यसमा चाहिँ राम्रै यहाँको आर्थिक स्थिति वृद्धि हुन सक्छ भन्ने।
पर्यटकीय र जलाधार क्षेत्रको महत्त्वपूर्ण सम्भावना बोकेको तालको संरक्षण गरेर समग्र नगरको विकासमा टेवा पुर्याउन सकिने देखिन्छ।